नमस्ते। जो व्यक्ति ध्यान गर्न चाहन्छ, ध्यान गर्न चाहने व्यक्तिलाई चाहिने कुरा के हो थाहा छ? दुईटा कुरा चाहिन्छ, इच्छाहरू कम र सन्तुष्टि हुनुपर्दछ। इच्छाहरू कम भनेको मतलब फेरि तपाईँसँग खाना लाउने धौधौ भइरहेछ भने त फेरि सामानहरू त किन्नु पऱ्यो नि, पैसा त कमाउनु पऱ्यो नि, त्यस्तो भनेको होइन। तपाईँलाई जीवन घाँस बाँस कपास पर्याप्त रूपमा छ, तपाईँलाई जिउनको लागि पर्याप्त रूपमा सामानहरू पुगेकै छ भने पनि छ भने त्योभन्दा बढी इच्छा नभएको, मलाई जे छ त्यही ठिक छ, त्यो भयो भने के हुन्छ त, चाहिने नचाहिने इच्छाहरू बढ्दैनन्। एउटा। अर्को भनेको सन्तुष्टि, मसँग जे छ त्यो बाहेक मलाई अरू चाहिँदैन, मसँग जे छ म त्यसमै खुसी छु भनेको चाहिँ सन्तुष्टि। मसँग जे छ त्यहीमा खुसी छु भन्यो भने सन्तुष्टि। त्यो भयो भने के हुन्छ त, इच्छाहरू बढ्दैनन्। सन्तुष्टि भएपछि के हुन्छ त, त्यसको लागि पछि पर्दैन, त्यसको लागि गर्नुपर्ने कुशल अकुशल कर्महरू गरिँदैन, तपाईँ शान्त हुन्छ। त्यसकारण जो व्यक्ति एकदम असन्तुष्टि छ त्यो व्यक्तिले जतिसुकै ध्यान गरे पनि काम लाग्दैन। जो व्यक्तिसँग इच्छाहरू धेरै छ, यो गर्छु त्यो गर्छु भने इच्छाहरू धेरै छ, प्लानिङ्सहरू धेरै छ, त्यो व्यक्तिले ध्यान गर्न सक्दैन। बुझ्नुभयो? त्यस्तो हुनुपर्दछ। प्लान्सहरू कम, चाहिने जति चाहिन्छ, आफूलाई चाहिने जति त चाहिन्छ, फेरि त्योभन्दा हदभन्दा बढी हुनु भएन भनेको के, हदभन्दा बढी इच्छाहरू हुनु भएन, हदभन्दा बढी असन्तुष्टि हुनु भएन। यदि यो कुरा गर्न जानुभयो भने तपाईँले ध्यानहरू गर्दै हुनुहुन्छ भने पनि धेरै नै चाँडो ध्यान लाग्छ, एउटा त्यो हो। र समाजमा सन्तुष्टि र इच्छा कमहरू हुने व्यक्तिहरू शान्त नै हुन्छन्। तपाईँहरूको साथीहरूलाई हेर्नुहोस्, तपाईँ आफूलाई पनि त्यस्तो छ भने हेर्नुहोस्, परिवारमा हेर्नुहोस्, शान्त नै हुन्छ, उग्र हुँदैन कि, शान्त नै हुन्छ, होइन? त्यस्तो त्यस्तै। त्यसकारण अहिले जति पनि अब समाजमा विकृतिहरू फैलेको छ, झैझगडा भएको छ, घुस खानेदेखि लिएर अरूलाई हत्या गर्ने, त्यो सबै कुरा के हो त? इच्छा धेरै, असन्तुष्टि, होइन त?